अहिलेसम्म हामी काम गरिराखेको छ, साथ सपोर्ट अझ तपाईँहरू आइदिइराख्नु भएको छ, अरू भइरहेछ। आउँदो दिनहरूमा अरू पनि साथीहरू आउन चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने लिएर आउनु होला, किनभने हामीलाई धेरै सजिलो हुन्छ। यो संस्थामा आबद्ध भइसकेपछि चाहिँ अब हामी बचतबाट अब हामीले ब्याजलाई पैसा चलाउन पाइयो, धेरै सस्तो पऱ्यो। 100 रुपियाँ बराबर हामीले 3 पिँढी ब्याज चल्छ संस्थामा, धेरै सजिलो हुन्छ। अब सबैले मान्छे भरिपूर्ण भएर त आएको हुँदैन, पैसाको खाँचोहरू पऱ्यो भने अलिकति कामको खाँचो पऱ्यो भने हाम्रो ग्रुपमा सेयरिङ हुन्छ, धेरै सजिलो छ। अहिले चाहिँ अब कोषाध्यक्षको रूपमा काम गरिराखेको छ, अझै गर्नेछु, मेरो साथ सपोर्ट हुनेछ। अब ड्युटी छोडिछाडी आएको छु, योभन्दा ठुलो अब के योगदान दिने त, गरिरहेको छ।
नमस्कार सम्पूर्णमा, नयाँ तथा पुराना सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम समीर कुँवर, नेपाली
लाइफ हानेको छ, लाइफ हो क्या?
काम गरिरहेको छु 5 वर्ष।
उल्टो भइरहेको छ।
कहाँ उल्टो हुन्छ?
संस्थामा चाहिँ अहिले सचिव भएर काम गरिरहेको छु।
तपाईँ फोटो आएन। अहिले भयो।
नाम भन्नु न।
नमस्कार, मेरो नाम विष्णु, मेरो घर चाहिँ स्याङ्जा।
नमस्ते, मेरो नाम चाहिँ मिना श्रेष्ठ, घर दोलखा।
हामी यसै गरी ग्रो हुने हो।
मेरो घर चाहिँ सुर्खेत। नमस्कार, मेरो नाम लक्ष्मीना गुरुङ, घर चाहिँ नलगाछी। नमस्कार, मेरो नाम सन्ध्या कार्की, मेरो घर चाहिँ बुटोल, अनि हाल चाहिँ अहिले बहराइनमा हो।
त्यही भन्नु नि तपाईँले।
नमस्ते, मेरो नाम रेखा कार्की, मेरो घर चाहिँ झाँजी।
सबैलाई मेरो नमस्कार। मेरो घर चाहिँ कचारी। हाल म बहराइन बसेको 2005देखि 16 साल भयो। मेरो नाम अम्बा रोका।
सबैलाई नमस्कार, नयाँ पुरानो सबैलाई welcome है। अब खासै अब भन्ने कुरो त सबै साथीहरूले भन्ने एउटै यतातिर सबै जस्तै हो। किन समयलाई बर्बाद गर्नु, हामीले पनि परदेशको ठाउँबाट आफ्नो ठाउँबाट केही भूमिका खेलौँ, भोलि गएर हामी हाम्रै देशमा केही गर्न सकिएला कि भनेर, केही हुन्छ कि भनेर चाहिँ हामीले अलिकति कोसिस गर्ने हो। तपाईँहरू सबैको साथ सपोर्ट भयो भनेदेखि नेपालबाट जुन अभियान गर्नुभएको छ उहाँहरूलाई पनि केही न केही प्रेरणा मिल्छ। त्यही भएर हामी परदेशमा भएर पनि केही गरौँ भनेर तपाईँहरूको साथ सपोर्ट पाइएको छ र अझ पाउने। अस्तिकोचोटि आउनुभयो, अहिले झन् आइदिनु भयो, एकदम बहुत खुसी छ। त्यस्तै गरेर अर्कोचोटि आउँदा अरू अरू साथीहरूलाई लिएर आउनु होला, अझ धेरै हौँ हामी। कमसेकम मेरो टार्गेट चाहिँ 500 जति मान्छे चाहिँ बहराइनमा पुर्याउँ भन्ने टार्गेट हो। त्यस्तै गरेर हरचोटि आउँदाखेरि 8-10 जना 8-10 जना थपिँदै जाउँ, भोलि हामी ठुलो ग्रुप हौँ। ठुलो ग्रुप भयो भने हामी सबैलाई राम्रो हुन्छ। जस्तै अघि सरले भनिसक्नुभयो, थोरै ब्याजमा पैसा चलाउन पाइन्छ। बहराइनमा त किनभने 10 सयको 10मा चलाउने तपाईँ हामी सबै हो, तर यहाँ चाहिँ अब परेखामा 3मै चलाउन पाइन्छ। त्यस्तै गरेर अगाडि बढौँ भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द।
मनिषा म्याडम।
मेरो पालि अब हो। आज म राम्रो तरिकाले बोल्छु। नमस्कार, मेरो नाम मनिषा गुरुङ हो। मेरो घर झापा दमक हो। हाल म यहाँ बहराइनमा अहिले काम गर्दैछु। ताली, अब
त्यो कुर्सी लड्छ है यसो गर्दाखेरि, तपाईँ ढुङ्गुङ्ग लड्नु होला।
घर चाहिँ मेरो खोटाङ हो।
लु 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 छिटो गर्नु पर्यो नि त, के गर्नु?
एउटा एसी बन्द गरिदिनु न भए।
सन्तोष थापा फ्रम बुटोल बस्ने मान्छे सन्तोष।
दुईजना सन्तोष हुनुभयो।
यति नै हो हामी अहिले चाहिँ दाइ।
दुईजना दिदीबहिनी आउनुभयो हुनुहुन्छ, अरू कति दुईजना तिनजना गीता पनि आएको छन्, तिनजना आउनु बाँकी छन्,
टोटल कति जति
अरू पनि छन् आउने बाँकी।
धन्यवाद सम्पूर्णमा। आजको हाम्रो परिचय कार्यक्रम हामीले यहीँ सम्पन्न गरेका छौँ। अब हामी अगाडि आजको यो हाम्रो बचततिर लाग्नेछौँ। त्यस साथसाथै
साथसाथै भनेर अड्किनु
त्यहाँ पछाडि बचत सकिसकेपछि चाहिँ हामीले आजको अब प्रोग्रामलाई, तिज प्रोग्रामलाई अगाडि बढाउन चाहन्छौँ।
म पनि छु है दाइ पछाडि, मलाई आज राम्रै भएको छ, अलिक देखाउनु न अरे।
आइसक्यो तपाईँको।
यदि तपाईँहरू जति पनि आज नयाँ आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरहरूले केही यो अभियानको बारेमा केही तपाईँहरूलाई खुल्दुली लागेको छ, केही नबुझेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ एकदम प्रश्न, र तपाईँहरूले केही कुरो राख्नु छ भने भन्न सक्नुहुन्छ।
पिज्जा बर्गर आयो।
अलिबाट त्यो अलिबाट पाला आउँछ।
अब हामीले पनि ज्ञानेन्द्र साई भाइको अब त्यो हेरिराखेका छौँ, अब त्यही त होला नि होइन, त्यही हो।
हजुर,
अब हामी सबै नेपाली भएर बहराइनमा पनि बसेर त्यही हामी पनि नेपालको लागि हामी केही गरौँ होइन, त्यही नै हो।
हाम्रो उद्देश्य भनेको तपाईँको
टिम बनाउँ, त्यही हो।
टिम, राम्रो टिम बनाउने। यो मेन हाम्रो एजेन्डा भनेको 6वटा एजेन्डा हो। नेपालमा स्वास्थ्य, शिक्षा, रोजगार हुनु पर्यो। नेपालमै जति पनि यो 80 लाख युवाहरू नेपालमा जति पनि यो खाडीमा आउनुभएको छ, जहीँ जहीँ जानुभएको छ, उहाँहरू सधैँभरि बेचिन नपरोस्। हामीले हाम्रै नेपालमा चाहिँ केही गर्ने सिर्जना बनाइदियोस् सरकारले, गभर्मेन्टबाट हुनु परोस्। र भोलिका दिनमा हामीले जो कुनै पनि ग्रुप गरिब जसले पनि राम्रो शिक्षा पाउन सकियोस्, स्वास्थ्य राम्रो पाउन सकियोस्,
कतिजना हेरेको थाहा छैन।
थोप्रा छन् हेर्ने त।
नेपालमा यो सुशासनको कायम होस्। र भोलिको दिनमा तपाईँ यो एकदम के भन्छ एकदमै
ऊ त्यो हटाउनु पर्थ्यो अघि नै हामीले।
कुन कुन
ऊ त्यो बर्थडेको आयो, हाम्रो तोल लगाउनु पर्थ्यो अघि नै।
यो जात विभेदहरू छ, यस्तो नहोस् भनेर हाम्रो जोड माग यही नै।
त
छिटो गर्नु पऱ्यो, किन यस्तो ढिलो गरे?
हस् त, धन्यवाद।
अहिले
अब यसमा तपाईँ कसैले केही कुराहरू राख्नु छ भने हात उठाउनु होला।
तपाईँहरूको त एउटा मनमा लागेको बुझेको कुरा
यहाँ परिचय कार्यक्रम
हजुर,
नबुझेको कुरा त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
तपाईँहरूले हात उठाउनु सब।
यसको मेन उद्देश्य के हो होइन, यसको यो संस्थाले खेल्ने भूमिका के हो, यसको एजेन्डाहरू के हो थाहा भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। चियापछि यो कुरा गरौँला।
भोक लागेन भन्ने यहाँ लाइफ आउँछ। यहाँ
अनि त्यसपछि हाम्रो एउटा अब हामी चाहिँ मजाले कार्यक्रम गर्ने सोच थियो हाम्रो चाहिँ। अब टाइमको यो समयको व्यस्तताको कारण हो कि अब यो ढिलाइको कारण हो कि यसरी लेट भइरहेछ भने जस्तो
टाइमले
त्यहाँ त्यति मात्रै आउँछ, यता देखाउनु त यता फ्रन्ट हान्नुपर्छ नि त।
समयले अहिले गडबड हुँदैन। तर हामी अब छिटो मिठो यो संस्थाको काम गरेर चाहिँ हामी हाम्रो एउटा तिज सानो प्रोग्राम गर्ने, एउटा सानो रमाइलो, अब हाम्रो एउटा परम्परादेखि चलिआएको एउटा
फेरि तपाईँलाई देखाउनलाई त यता हान्नु पऱ्यो नि त।
हेर्नु त म्याडम, हाम्रो ग्रुप
परम्परादेखि चलिआएको हामी पनि एउटा बाहिर भएर पनि अर्काको देशमा भएर पनि एउटा सानो नेपाली नेपाली जमघट भएर रमाइलो गरौँ न भन्ने कुरा उद्देश्य लिएर एउटा सानो प्रोग्राम पनि राखौँ भन्ने हिसाबले हामी आइयो। सबै अब आफ्नो हिसाबले रमाइलो गरौँला, आफ्नो ठाउँमा बसेर होइन, आफ्नो क्राइटेरियामा रहौँला, अब ज्यादा उछड मुछड पनि नगरौँ, आफ्नो तरिकाले रमाइलो गरौँ।
अनि
ठिक्क सबै हरेक कुराको लिमिट हुन्छ होइन, त्यो लिमिटबाट क्रस नहुँ, किनभने भोलि गएर नराम्रो हुनु राम्रो होइन कि सानो अब होइन खाइएला पिएला अलिकति तलमाथि होला, तर आफैमा आफै कन्ट्रोल गर्ने कोसिस गरौँ, त्यति होइन हाम्रो लागि।
यो चोटिलाई तिजमा खासै प्रोग्राम गर्न सकिएन भने अर्को चोटिलाई चाहिँ हाम्रो मेम्बर धेरै भयो भने हाम्रो यही तर्फबाट तिजको भव्य प्रोग्राम बनाउँला नि, के भयो सर?
होइन आउँछ, प्लस पोइन्ट हुँदैछ।
भइहाल्छ।
हुँदैछ।
पहिला हामी कति पनि थिएन, हामी आउँदाखेरि हेर्नुहोस् त कति पनि थिएन पहिला, हामी प्लस हुँदै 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 उनीहरू 5जना पो थिएन। अस्ति मासिक बैठकमा आयो, उनीहरूले बुझ्यो, अहिले फेरि आबद्ध हुनु भएर अहिले यिनीहरू आयो, यसरी प्लस हुँदैछ हामी, किनभने एकैचोटि हुँदैन क्या,
म तेस्रोचोटि होइन यहाँ, मेरो त तेस्रोचोटि है।
लाइभ सुतिरह होला, त्यही भएर
म आउँदाखेरि तपाईँहरू 8जना भन्नुहुन्थ्यो।
सरले भन्दा भन्दा एउटा कुरो काटेँ। अहिले चाहिँ हाम्रो एकदम हाम्रो नेपालको लागि राष्ट्रघाती एमसिसी पास को एकदम हुनलाई गराउन खोजिराखेको छ सरकारले। यसको लागि हामीले अरू नसके पनि आफूले फेसबुक मार्फत भए पनि एकदम यसको विरोध गरौँ, यसलाई सेयर गरौँ, आफूले सकेको लेखौँ, यदि सकिन्छ भने लाइभ आउँ फेसबुकमा, एक दोस्राले गरेको चाहिँ हामीले सेयर गरौँ, प्रचार प्रचार गरौँ।
त्यो त विरोध गरिन्छ, त्यसो टेन्सनै भएन। अब कति बहिनी दिदीबहिनीहरूलाई एमसिसी भन्ने के हो भन्ने थाहा नआउनु सक्छ होइन।
कति सकिन्छ आफ्नो हिसाबले।
अब जस्तै अब कति मान्छेलाई एमसिसी भन्ने कुरो संसदमा बस्ने मान्छेलाई पनि थाहा हुन्न, एमसिसी एमसिसी भनेको छ, उफ्रिएको छ, के हो थाहै छैन।
हामीले चाहिँ त्यो ज्ञानेन्द्र सरले भन्नुभएको सुनेर थिएँ।
अब अहिले परिचय कार्यक्रम भयो, फेरि फेरि बोलाउँला, फेरि कुरा गरौँला एकचोटि होइन। बिस्तारै बिस्तारै अब अहिले अब हाम्रो यो संस्था विस्तार भएको 1 साल भयो होइन, 1 साल भयो। 1 सालपछि हामी पनि भर्खर कुरा गर्दैछौँ आज पहिलोचोटि परिचय कार्यक्रम।
अब हाम्रो बचत निकालिहाल्नु, किनकि हामीले अब तिजको कार्यक्रम गर्नु छ।
तपाईँ मेम्बर हुने जतिले
मेरो
गिफ्ट बिडी दिएर
बचत गर्न पाइन्छ, बचत गर्न सक्छ।
यो ल्याइदिउँ,
बच्चा त अहिले लिँदै
10 दिनार हो, नभए म हाल्छु नि, के भन्नु अहिले निकालेको।
निकालेको छैन तपाईँहरूले।
अहिले पहिला एक एक दिनार चाहिँ नेभी गर्ने हो, अनिखेर 10-10 दिनार बचतको कुरो हो। एक एक दिनार चाहिँ त्यो हाम्रो हर महिना एक एक दिनार भनेको नेभी भन्छ, त्यो यहाँ हाम्रो सदस्य बने बापत हो। अनि लगाइदिने कुरो थिएन आज नयाँलाई, खाता लगाइदिने कुरो थिएन आज नयाँलाई।
यो हाम्रो चाहिँ हैन मासिक महिनामा एक एक बिडी लेभी उठाउने गरेको छु।
नेभी आए नयाँ नयाँ दर्ता चेन्ज गरिदिनुहुन्छ। यो चाहिँ एक दिनार अहिले नेभी हो, अहिलेबाट 10 दिनार चाहिँ बचत गर्ने हो क्या फेरि।
तिनजना सनी, ओके।
अनि अघि मैले
सनी दीपक लालबहादुर सनी दीपक लालबहादुर
मिलिहाल्छ कुरो।
सनी
सनी हो।
अमर होइन त?
ए अमर, अमर, अमर। तिनजनाको दुई बिडी दिनु होला। यो रेखा म्याडम, ए यो राखिहाल्नु त।
कसैसँग क्यास छ भने म त बेनिफिट गर्छु।
ओके। खै एक बिडी तिमी त कार्य समितिको पनि त एक बिडी नि बेनिफिट।
एक बिडी, एक बिडी।
ल।
मेरो लेभी त्यहाँ पेन्डिङमा
यो चाहिँ के?
सर यो लिनु, मेरो यो बचत पनि एक बिडी पनि है, नझुक्किनु होला।
बचतको
10 बिडी अनि एक बिडी एक्स्ट्रा दिनुपर्छ।
पछि हो त्यो, पछि हो, पछि हो।
कमल सर, कमल सर, तपाईँले उहाँले लेबी उठाउनुहुन्छ, तपाईँले बचत उठाउनु। ए म र मनिषा म्याडम।
कहिले आउँदै
उपस्थिति छैन। हजुर, 10 बिडी 36839590 839590। न अरू कसैलाई? ए नेभी है।
ए दाइ, मैले तपाईँलाई 11 बिडी बेनिफिट गरिदिन्छु।
ओके।
है।
ओके।
यो मेरो मोबाइल दिनु म्याडम।
त्यो 10 मिनट पालो आएको छैन क्या, आउँछ अहिले। बचत लिएको छैन, नेभी मात्रै लिएको होइन अहिले।
11 बिडी मलाई दिनु, म बेनिफिट गरिदिन्छु। दिनु 11 बिडी है। मणिराज गिरी नआए नि उहाँले
तपाईँहरूले अहिले के बचत पनि दिइसक्यो?
11 बिडी।
होइन होइन, यो अहिले तपाईँले बचत उठाउनु सुरु गरेर कि नेभी मात्रै उठाएको?
लेबी नि बचत।
ए ल, मैले यहाँ दिइरहेको छु नि त अहिले, टेन्सन छैन। दुईजनाको।
कसको?
यो मेरो नेभी है।
यो म एकछिन अलग्गै राख्छु, यो तपाईँलाई पठाएकै छैन। यो दाइको लेबी के गर्नु?
को दाइ?
यो सन्दाई।
10 दिनार राख्ने, आफूलाई चाहियो भने सस्तोमा चलाउने। यो 10 दिनार त तपाईँले आफ्नो ब्याङ्कमा राखे जस्तो हो, यो 10 दिनार ब्याङ्कमा राखेको जस्तो हो।
जम्मै भयो।
हुन्छ, त आफू आउनु नभ्यायो भने पठाइदिनु हुन्छ।
तपाईँलाई चाहिँदा जहिले पनि लान सक्नुहुन्छ म्याडम।
चाहिँदाखेरि आफ्नो जहिले लान पाइयो, ब्याज सस्तोमा चलाउनु पाइयो।
खै छैन अरे, ब्याङ्किङ अरे, पछाडि दिने अरे, बेनिफिट।
हजुर।
के भन्नु, राइट लाउने?
रघु राइट लगाइदिउँ, पछाडि मलाई दिनु।
होइन, हुन्छ, जे गरे पनि हुन्छ।
होस्, छोडिदिनु त्यसो भए, छोडिदिनु त्यति।
पेन्डिङमै राख्नु न, अहिले तल
पेन्डिङमा।
यहाँ साइडमा बचत।
नै अब बचत त छुट्टै डायरी।
कहाँ कम्प्युटर यहाँ गरिनु भएको छ?
मैले त्यही भनेको, एउटा एकचोटि गर्ने, एउटा एकचोटि नभए एकजनाले बचत लेख्नुहोस्, एकजनाले ऊ लेख्नुहोस् न।
2021सम्म चाहिँ यो भयो, त्यसपछि
म त खान्न चिया।
दाइलाई म पठाइदिइहाल्छु।
अहिले पछि पठाइदिनु हुन्छ नि, के भन्छ?
बिर्सिन्छ क्या अहिले।
म बिर्सिन्न नि त यार, मलाई पैसा चाहिँ म बिर्सिन्छु क्या।
खै लेबी सक्यो हाम्रो?
10 बजी आएको पछि हाल्नु नि के भर्खर।
उहाँ मणिराज गिरी यहाँ आउनुभएको छैन, उहाँले पठाएको छ लेबी, लेख्नु त सर। बचत नै पठाएको छ।
सबैतिर घुमाइसकेको छु अघि नै, यहाँ मेरो घरबाट हेरिरहेको छन्, त्यही भएर मैले राखिरहेको छु कि।
Okay sir.
Live फेसबुकमा हो।
रघुको पहिलेको गिलासहरू मगाएर जुस।
होइन, त्यो जुसको काम पछि आउँछ, अहिले भर्खर चिया खानु भएको छ।
त्यहाँ काउन्ट गर्नु कति पैसा उठ्यो कति
महेश गिरी।
महेश गिरी आएन, आउँदैन।
सन्तोष भाइ, कतिजना हामी मेम्बर छ? मेम्बर चाहिँ सबैको नेभी हुनुपर्छ है।
हजुर, मेम्बरको
यहाँ त यहाँ साउको पनि हुनु पर्यो,
साउ त खै
साउको हुनु पर्यो, नत्र त एक दिन यहाँ राख्ने हिसाबमा खाएकोमा कटाएर राखिदिनु भइहाल्यो। तपाईँको नेभी काटिएछ भन्ने नेभी त हुनु पर्यो नि सबैको, होइन र?
हजुर खै मैले छैन।
नेभी त सबैको हुनु पर्यो नि।
ए यो कमल सर, ए तपाईँको फाइल
देव र मेरो हाल है सर।
देवको तपाईँको हाल्नुभयो, देवको नाम लेखेको छैन देवको आएको छैन।
छ यहाँ, ऊ हमेसा तयार हो।
दिन्छु म, दिन्छु। एक दिनार चाहिँ तिम्रो यहाँ राखेपछि प्रत्येक महिना एक दिनार चाहिँ नआउनेबाट जाने हो। त्यो भनेको तिम्रो नेभी भन्छ होइन, मेम्बरसिपको हो। 10 दिनार चाहिँ 10 दिनार राखे
यो लेभी पैसाले चाहिँ हामी म्याडम यो संस्था चलाउने प्लस यहाँ दुखी गरिब कुनै पीडितहरूलाई कहीँ पठाउनु पऱ्यो भने त्यही पैसाले
त्यस्तोमा युज हुन्छ। यो 10 दिनार तपाईँको 10 दिनार चाहिँ तपाईँलाई एनी टाइम तपाईँ घर जानुभयो आफ्नो पैसा निकाल्न पाइयो।
पाइयो।
बिचमा तपाईँलाई जाने के अरे गाह्रो पऱ्यो, तपाईँलाई 100 दिनार जरुरी पऱ्यो, यो मिटिङ हुनुभन्दा पहिला ग्रुपमा मेसेज गरेर दाइ मलाई 100 दिनार चाहिएको छ योचोटि भन्नु, तपाईँले 100
दुईजनाको रघु सर र रघु गिरी
100 कडा 3 दिएको
दिनार पाउनुहुन्छ।
रमिता म्याडम ब्यालेन्स हुनुहुन्छ।
महिनामा 3 दिनार ब्याज तिर्नुपर्छ। अन्त अहिले 8 दिनार 9 दिनार तिरिन्छ नि त, कम्तीमा पनि 5 दिनारभन्दा माथि तिरिन्छ भने 3 दिनारमा पाइयो।
प्यान्टिङमा राखिदिनु अरे पछाडि रविले प्यान्टिङमा राख्नु अरे, प्यान्टिङमा।
त्यो प्लस पोइन्ट छ। यो भनेको यो हाम्रो प्राइभेट पैसा हो, यो कुनै अर्को पैसा होइन, यो त हामीले ब्याङ्कमा राखेको
पेन्सनको कुरा हो यार,
एक दिनार चाहिँ सहयोग।
हो। यो चाहिँ ब्याङ्कमा राखेको हो।
मैले अझै ब्यानर स्यानर
यहाँ हेर्नु है,
ब्यानर
मेरो मनिषा म्याडम, मणिराज गिरी तिनजनाको
बस्नु सर यहाँ।
मनिषा म्याडम, मेरो मणिराज गिरी। ल भयो। अब बुदा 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 होइन, अब त हाल्ने यो एकैछिन
होइन, आउनु दिनु, आउने चेलीबेटीहरू पनि आउनु दिनुहोस्। अब
चेलीबेटीहरू आउने खाने नाच्ने।
ल आज बाई बाई है, सक्यो अब अहिले एकछिनमा।
नास्ता भन्नु।